महिमाका राजा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा र धन्यवाद र सम्मान गर्न चाहन्छु। हामी सम्पूर्णका अग्रज अगुवा सबैलाई वचनद्वारा हामीलाई उठाउनुहुने, परमेश्वरका जीवित र क्रियाशील वचन खुवाउनुहुने यसै संस्थाका संस्थापक आदरणीय रविन्द्र सर हजुर, उपप्रमुख आदरणीय सन्तोषी म्याम हजुरको समस्त परिवारमा एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद र सम्मान गर्न चाहन्छु। हामी सम्पूर्णका अग्रज अगुवा यस समय हजुर हामीलाई वचनको लागि आइसक्नु भएको छ, उहाँहरूको लागि पनि एकदमै जोरदार तालीले सम्मान गरौँ र परमेश्वरलाई धन्यवाद गर्छु। आफ्नो शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ र परमेश्वरको योजना, परमेश्वरको इच्छा हजुर हामीमा अत्यन्तै उत्तम छ र धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाममा र सम्मान गर्न चाहन्छु। केन्द्रमा रहेर परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र क्यामेरामा रहेर साथ दिनुहुने सर हजुर, वाद्यवादनमा रहेर साथ दिनुहुने सर हजुर र परमेश्वरका आत्मिक अनि निर्दोष सन्तान हजुरहरूमा सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान साथै नमन व्यक्त गर्न चाहन्छु। ताजा बिहीबारको बसाइमा छौँ। परमेश्वरको इच्छा अनि परमेश्वरको योजना आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वरको महिमालाई अग्रस्थानमा राखेर आउनुहुने परमेश्वरका जति पनि छोराछोरी परमेश्वरले बोलाएर ढाकेर आउनुभएका छोराछोरी हजुर हामी त जुन योजनाले परमेश्वरले हजुर हामीलाई बोलाउनु भयो, डाक्नुभयो त परमेश्वरले आफ्नो योजना हजुर हामीमाथि पुरा गरिसक्नु भएको छ। आज बिहीबारको महिमा एकदमै आत्मामा रहेर परमेश्वरमा आत्मामा कनेक्ट भएर वचनद्वारा, भजनद्वारा, अन्य भाषाद्वारा हामी आत्मामा पवित्र भएर भरिने दिन होइन त परमेश्वरले हजुर हामीलाई आत्मामा पवित्र आत्माले भर्नको लागि बोलाउनु भएको छ भने आफूभित्र कुनै त्यस्तो नराम्रो खराबी आत्मा, खराबी सोच छ भने पनि पितासँग मागेर अहिले भर्खरै पिता म भित्र भएर लुकेर छिपेर काम गर्ने शैतानका आत्मालाई अहिले बर फालिदिनुहोस् र मेरो आत्मालाई चाहिँ पवित्र बनाउनुहोस् भनेर पितासँग माग्नुहोला भन्दै आजको महिमा सुरुवात भइसकेको छ। त धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। त यो महिमा सञ्चालन गर्न मलाई अनुमति दिनुहुने सर हजुर, म्याम हजुरमा नै एकदमै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र महिमा अझै तेजले वृद्धि गराउनुहोस् भन्ने म यस समय मेरो पितासँग प्रार्थना गर्छु। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त पहिलो प्रार्थनाको लागि म यस ड्यासमा निम्त्याउन चाहन्छु गौरी सञ्जल म्याम हजुरलाई पहिलो प्रार्थनाको लागि निम्त्याउन चाहन्छु। त त्यसपछि भजन रहनेछ। पहिलो भजनको लागि दिपा श्रेष्ठ म्याम हजुर र सम्झना सुलाल म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। त पहिलो प्रार्थनाको लागि म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि एकदमै तालीले सम्मान गरौँ भन्दै धन्यवाद गर्छु पितालाई मसीह येशूको नाममा।
यसै उद्धार शान्ति केन्द्रकै प्रमुख उपप्रमुख रबिन सर हजुर, सन्तोषी म्याम हजुर, उहाँका सम्पूर्ण परिवारमा पनि मेरो हृदयदेखि नै शिर निहुराएर सुसम्मान नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी यसै केन्द्रका लिडर सरज्यूमा पनि, म्यामज्यूमा पनि, जति पनि ठाउँ ठाउँ, बस्ती बस्ती, नगर नगरमा, देश विदेशमा पनि यसै उद्धार शान्ति केन्द्रको सत्यताको बिउ ल्याएर रोप्नुहुने सम्पूर्ण अग्रज अगुवा, सहअगुवा, लिडर र जति पनि यहाँ पाल्नुहुने सम्पूर्ण परमेश्वरको पवित्र आत्माबाट जन्मिनुहुने आत्मिक सन्तान र निर्दोष सन्तानमा पनि म सम्झना सिलवालको तर्फबाट एकै मुष्टमा शिर निहुराएर सुसम्मान नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरी म्युजिसियन सर हजुरमा पनि, क्यामेराम्यान सर हजुरमा पनि, आजको 3 घन्टा महिमा चलाउनु हुने सञ्चालित म्याममा पनि मेरो हृदयदेखि नै शिर निहुराएर सुसम्मान नमस्कार, ईश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु। उन्याइलोका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी हाम्रो उद्धार शान्ति केन्द्रको प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोष म्याम हजुर र तिनवटा नानुमा पनि शिर निहुरा र नम्र नमन गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुभएको अगुवा सर हजुर, म्याम हजुरलाई पनि शिर निहुरा र नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रमा हातमा हात साथमा साथ दिएर हाम्रो सर म्याम हजुरलाई एकदमै सहयोग गर्नुहुने सर हजुर, म्याम हजुर, लिडर सर, लिडर म्याम हजुरमा पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी परमात्मा पिताको महिमामा आउँदा उद्धार र सुधार हुन्छ र हामीलाई हरेक कुरा मिल्छ भनेर आउनु हुनु सम्पूर्ण लिडरजन हजुर र ईश्वरको पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो म्युजिसियन सर हजुरहरूलाई नि एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्यामेराम्यानमा बस्नुहुने सरको सम्पूर्ण परिवारलाई पनि शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। परमेश्वरको योजना पिता हजुरलाई धन्यवाद गर्छु। आज बिहीवारको महिमा आज पहिलो भजनमा चुन्नुभयो परमात्मा पिता हजुरलाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा।
भजनको बोल छ लौन ईश्वर।
दबाई बनेर आत्माले लियोस्। जो पनि समस्या छ संसारको दबाईले नभएको, अब यो सुन्दै गरेको गवाईले चाहिँ हजुरहरूलाई दबाई हुनेछ भन्दै र धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँ।
तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यसै गरी सम्मानपट्टि पनि जान चाहन्छु। सन्तोषी म्याम, रविन्द्र सर हजुर, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी जति पनि हुनुहुन्छ केन्द्रमा बसेर केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, उहाँहरू सम्पूर्णलाई एकैमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। आजको सञ्चालिका म्याम हजुर, उहाँलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी म्युजिक बजाउने सर हजुरहरूलाई नम्र नमस्कार भन्न चाहन्छु। जति पनि हुनुहुन्छ लिडरजन सरज्यू, म्यामज्यूहरू सम्पूर्णमा एकैमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी कपन हाइटदेखिको गाम्छा हाइटसम्म सत्यताको दियो लगाएर रोक्नुहुने हाम्रो राजु सर हजुर, माया म्याम हजुर, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी जति पनि हुनुहुन्छ आत्मीय जनहरू, सर म्यामहरू, उहाँहरूलाई सम्पूर्णलाई एकैमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। मेरा गवाई त कति छन्, कति कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने हो हजुर। त्यस्तो गवाई दिनुभएको छ, जे माग त्यही दिनुहुन्छ पिता। अदृश्यमा हुनुहुन्छ तर दृश्यको काम गर्ने पिता हुनुहुन्छ। उहाँलाई जोडजाड तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। मेरो पुरानो गवाई भन्नुपर्दा त सरसरी खाना यो माइक समात्दा कि पुरानो गवाई त यादै याद छ। गवाई भनेको नयाँ पुरानो हुँदैन भन्नुभएको छ, एउटै हुन्छ भन्नुभएको छ। त्यसैले गर्दा म ब्लड क्यान्सर पीडित हौँ, म हिँड्न नसक्ने लत्रेका हात खुट्टा थिए, त्यस्तै गरी मलाई निको भइसक्यो। हजुरहरू नयाँ हुनुहुन्छ भने एकदम उत्साहित हुनुहोला, विश्वास गर्नुहोला, हजुरहरू सम्पूर्णलाई निको हुन्छ। म जस्तै हुनुहुन्छ। अहिले मलाई हेरेर कसले भन्छ ब्लड क्यान्सर छ भनेर, मेरो शरीरलाई त रोग छ भन्ने मलाई त छैन भने हजुरहरूलाई कसरी थाहा हुन्छ? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यसै गरी मेरो नयाँ गवाई जोड्न चाहन्छु। मेरो आमाको गवाई हो, भर्खर अस्ति आइतबारको गवाई हो। मेडिकल कलेज केएमसीमा गाउँबाट ल्याएको थियो। उहाँलाई आँखाको जालोको अपरेसन गर्न भनेर ल्याएको हो। सरसौँदो हिँडेर ल्याएको हो। म जस्तै गरी हिँडेर आउनुभएको आमालाई आधी बाटोमा आएपछि एउटा हात एउटा खुट्टो चलेन, निद आयो अरे। त्यहाँबाट के भयो भनेर जडीबुटीमा ओह्राल्दा अब होचो हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई त्यो अप्ठ्यारो भयो होला भन्नेमा पऱ्यो सबैजना। त्यहाँबाट मलाई फोन गर्नुभयो, मैले प्रार्थना गरेँ। तर किन सुन्थ्यो, दुष्टले रोकेको छेकेको थियो नि त, ईश्वरको सन्तान भए पनि त्यसको केही लागेन, तर ईश्वरको जित भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यसै मेडिकल कलेजमा लिएर आउनुभयो। उहाँहरू त सबैजना संसारीको आमा त एकचोटि आएर यहाँबाट ग्रहण चङ्गाइ त गरेर जानुभएको छ, तर काम सुन्नु न, ईश्वरले त सुन्नुभएको रहेछ उहाँको आवाज त। हे पिता हे परमात्मा भने मैले त्यहाँबाट म यहाँबाट घरबाट गएँ। गएपछि उहाँ गएर हेर्दा अब एक घन्टाभित्र तपाईँको आमाको डेथ हुन्छ, अपरेसन नगरेर टाउको अपरेसन तुरुन्त गर्नुहोस् भनेर त्यो डक्टरको मुखार बिन्दु भएर शैतान बोलेको हो। त्यो शैतान बोल्यो। त्यसो भनेपछि मैले भने सिधै मैले एक घन्टामा अपरेसन गर्न सक्दिनँ, किनकि भाउजू एकजना र मैले टाउको अपरेसन 83 वर्षको आमाको कसरी गर्ने, डर त लागिहाल्छ नि। अब एक घन्टाबाट भित्रमा तपाईँको आमाको डेथ हुन्छ भने जे हुन्छ ईश्वरमा हुन्छ भने मैले त्यसो भन्दा के भनेको भने त्यो नर्सले केही भनेको होइन भने मैले त्यसो भन्दाखेरि अनि त्यहाँबाट मैले भित्र जानु इमर्जेन्सीमा लगेर राखेको थियो। अनि त्यहाँबाट आमालाई गएर मैले प्रार्थना गरेँ, अन्य भाषा गरेँ, ए हे पिता हे परमात्मा, मलाई म गइसकेर डक्टरले ट्याक लाएर अब तँलाई धेरै गाह्रो छ ब्लड क्यान्सर भनेको त मलाई निको बनाएर यस्तो बनाउनु भयो भने म त अहिले त धेरै जान्ने बलियो छु म पिता, के गरौँ मेरो आमालाई अपरेसन गर्न मैले सकिनँ, लानुहुन्छ भने फुत्तै लानुहोस् हजुर दरै, लानुहुन्न भने उहाँलाई एक घन्टाभित्रमा अपरेसन गर्नु पर्दैन भन्ने बनाउनुहोस् भनेर मैले मागिरहेको थिएँ। जस्तो भने त्यस्तै एउटा डक्टर आएर तपाईँको आमाको अपरेसन गर्नै पर्दैन भनेर भन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नामद्वारा। त्यहाँबाट विश्वास चाहिँ गर्नुहोस् है हजुरहरूले, विश्वास नगरेर सुनेको भरमा चाहिँ निको हुँदै हुँदैन। अलिकति विश्वास धैर्य धारणा नै हुनुपर्छ मान्छेमा, होइन? त्यो अब त्यो छैन भने चाहिँ पुरानो हुन नि सक्छ। फेरि ईश्वरमा आउने बित्तिकै सम्पूर्ण कार्यहरू बन्छ भन्ने पनि छैन, किनकि विश्वास गर्नु पर्यो, धैर्य गर्नु पर्यो। हामीले केही चिज रोप्यौँ भने त्यो फलुन्जेल त हामी पर्खिनु पर्यो नि त, पर्खेन भने कसरी खान पाइन्छ हो कि होइन भन्नुहोस् त? हो त्यस्तै हो यो ईश्वरमा नि। मैले पनि त्यो आदेशमा आएर अब एक घन्टाभित्रमा डेथ हुन्छ तेरो आमाको भनेको थियो, लु गर्दे जे पर्छ भने त आमालाई चिराफारा गर्थ्यो, मारि नै हाल्थ्यो त्यो हस्पिटलले। पर्दैन म गर्दिनँ, खबरदार नगर्ने भनेको मैले तपाईँ को पर्नुभयो उहाँको भनेको थियो, म उहाँको कान्छी छोरी हो, पर्दैन नगर्नुहोस् भने मैले। त्यसले गर्दाखेरि तपाईँ नि जान्ने हुँदो चल्ने हातखुट्टा लगेर बाँधिदिएको छ डक्टरले। अब त्यो मान्छे कतिको आत्तिन्छ भन्नुहोस् त? तपाईँ हामीमा पनि त्यस्तो गऱ्यो भने कति आतुरी हुन्छ। न आफ्नो मान्छे कोही छ, न चलेको हातखुट्टै बाँधिदिएको छ, त्यसै आत्तिँदैन। आत्तिएर आमा त त्यसै झन्सा लाग सुलुक गइसक्नु भएको छ। त्यहाँबाट फेरि मैले डक्टरलाई भने, डाक्टर साहब गए पनि बाँचे पनि मरे पनि बाँचे पनि मेरो आमा 83 वर्षको भइसक्नुभयो, खुरुको वार्डमा लानुहुन्छ भने लानुहोस्, लानु भने म घर लान्छु, निकालिदिनुहोस् भने मैले। त्यसो भन्दाखेरि अनि के भन्नुभयो भने अनि तपाईँ जिम्मेवारी हुन्छु म जिम्मेवारी भने, अनि जिम्मेवारी हुने मान्छेले किन लिएर आएको भन्यो डक्टरले। अब सबैजना हुनुहुन्छ भाउजूहरू भाइहरू सबैले गर्दा ल्याएको, म मात्रै भए त ल्याउँदैन थिएँ भने मैले। त्यहाँबाट अनि आज चाहिँ होइन भोलि चाहिँ म निकालिदिउँला भन्यो। ईश्वर पिता मलाई यो भोलि चाहिँ मैले वार्डमा देख्नुपर्छ है भनेर घर आइरहेको थिएँ, नभन्दा भोलि त वार्डमा सार्दैछ। यो पनि ईश्वरले गर्दा हो नि त। कसैले विश्वास गरोस् या नगरोस्, मैले त विश्वास गरेको छ नि ईश्वरमाथि। अब मेरै घर परिवारले नि विश्वास गर्छन् गर्दैनन् मलाई थाहा छैन, सबै संसारिक छन्, माइती खलकमा कसले विश्वास गर्छ र? आमाले विश्वास गरेर आउनुभयो त बिचरा उहाँले कानै सुन्नुहुन्न, ईश्वरले सुन्नुभएको छ नि त उहाँको पुकार त। एक साइड चाहिँ चलेको छैन, त्यस्तै भएको थियो। त्यहाँबाट अर्को रिपोर्ट आउनुपर्छ, तपाईँको कुरा हामीले मान्यौँ सुन्यौँ, अब एक हप्ता राख्नुहोस् भनेर ठिक छ राख्छु भनेर राखेको। त्यहाँबाट एक हप्ता पछाडि सिटी स्क्यानको रिपोर्ट आयो। त्यसै गरी मैले माग्दै गएँ माग्दै गएँ, रुनी कराउनी सबै गरेर मैले मागेँ। माग्दाखेरि अनि त्यहाँबाट माग्दै जाँदा त उहाँको रिपोर्ट पनि त्यो रगत फाटेर, रगत नसा फुटेर रगत छालप्याल भएको भनेको थियो त डक्टरले 2 दिन अगाडि। त्यो सैतान बोलेको, डक्टर बोलेकै होइन। त्यहाँबाट त्यो डक्टरले त्यसो भनेको, त्यही डक्टरले आएर भोलिपल्ट तपाईँको आमाको त रगत सगत केही छैन भन्ने रहेछ त ईश्वरले बनाउनु भयो नि त। त्यहाँबाट त्यसै गरेर अनि त्यो पनि निको भएर हिजो अस्ति बेलुका मैले फेरि मागेँ, प्रार्थना गरेँ रुँदै रुँदै घरमा आएर। अनि ए मम्मी हस्पिटलमा राखेछ किन रोको तपाईँ भन्थे छोरीहरू, म तिमीहरूसँग रोकै होइन, मैले त मेरो ईश्वरसँग रोको भने मैले जेसुकै गर्नु भनेर ढोका लगाइदिएँ उनीहरूले। म माग्दै गएँ माग्दै गएँ, हिजो बिहान जाँदा त आमा त कति तगडै हुनुभएछ, एकपट्टिको हातखुट्टा चाहिँ त्यो ईश्वरद्वारा उठ्छ नै भन्ने मलाई एकदमै विश्वास छ। त्यो शैतानले लत्राएको आज चाहिँ अलिअलि यति यति चलो भन्नुहुन्थ्यो बिहान भाउजूले, कुपण्डलमा लगेर राखेको छ। अहिले आमा जस्ताको तस्तै हुनुभएको छ। कत्रा कत्रा अदृश्यमा भएको ईश्वरले दृश्यको काम गर्नुभएको छ नि त। तर विश्वास चाहिँ गर्नुपर्छ, मेरो समय सिद्धिसक्यो भन्ने आइसक्यो जानकारी मलाई। त्यसैले गर्दा अर्को एउटा गवाही जोड्न चाहन्छु, मेरो छोराको गवाही। त्यसै गरी कसैले लडाउन नसकेर मेरो छोराको दुइटै आँखा काचक कुचुक भएर बेलुका हल्का रातो भएको आँखा भोलिपल्ट बिहान हेर्दा त पाकेर फाताक फुतुक भएछ। त्यो शैतानको चाल हो नि त, ए कताबाट ढालौँ यसलाई भनेर। त्यहाँबाट त्यस्तो हुँदै हुँदै अब सबैजना संसारिक हस्पिटल लाने भने ल लैजाऊ भने मैले माग्दै लिएर गएँ, माग्दै लिएर गएँ। गएपछि उहाँ पुगेपछि तपाईँको बाबुलाई केही भएकै छैन, निको भयो भन्नुभयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। त्यहाँबाट फेरि पनि त्यसले गाह्रो भयो, मम्मी मलाई के गर्नु औषधि हालेर नि भन पोलो भनेर रुन थाल्यो। माया म्याम हजुरलाई फोन गरेर माया म्याम हजुरले फोनबाटै चङ्गाइदिनु भयो। त्यहाँदेखि त उसलाई निको भइसक्यो, म पनि जान्छु भनेर आज लागिरहेको थियो, तर आउन त्यस्तै घरको कारणले गर्दा आउन सकेन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। अब रहेका गवाही त धेरै छन्, तर हजुरहरू अरू अरू पनि पाला आउनुपर्छ। त्यसले गर्दा ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। त्यस्तै गरी मेरा गवाहीले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाहीले नै मलाई दबाई भइसक्यो। हस्त नमस्कार।
परमेश्वर पिता हजुरलाई, यसै उद्धार शान्ती केन्द्र नेपालको अग्रजुवा सन्तोषी म्याम र रबिन सर हजुरलाई, तिनटै नानीहरूलाई मेरो शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। यसै यही उद्धार शान्ती केन्द्रको लिडरजनहरू, अगुवाजनहरू, वाद्यवादकमा रहनुभएका सरहरू र सम्पूर्णमा एकैमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। मेरो उद्धार मलाई चङ्गाइ गरिदिनु भयो रितु म्यामले, रितु म्यामलाई पनि भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। मलाई यहाँसम्म ल्याउनु भयो मेरो सानीमाले, मेरो सानीमालाई नि भरिपूर्ण आशिष हो भन्न चाहन्छु। मेरो गवाई त यो उदा के अरे यही उसमा आएर नै यो स्टेजमा आउनु नै ठुलो कुरा हो। म यस्तो लत्रेर बसेकी थिएँ संसारिकमा हुँदा, यस्तो लाउँ लाउँ खाउँ खाउँ भनेको उमेरमा पुरै बाथ रोगले मलाई कलेजोमा हानेर पुरै हात गोडा प्यारालाइसिस जस्तो बनाएर केही चल्न नहुने बनाएको थियो। सबै डढेर, ज्यानहरू डढेर सबै हिँड्न नहुने भएको थियो। पुरै कहाँ गएर उद्धार हुन्छ भनेर बसेकी थिएँ। भन्न त सानीमाले एक महिना एक वर्ष अगाडि नै यहाँ बिरामी नहुँदाखेरि एक महिना एक वर्ष अगाडि नै भनेर भन्नु त भएको थियो, तर म त्यतिखेर बिरामी भएकी थिइनँ। त्यतिखेर मैले चिन्न सकेकी थिइनँ ईश्वरलाई। जब बिरामी भएर म थला पर्दै गएँ, मलाई गाह्रो हुँदै गयो। त्यहाँपछि सानीमालाई बिरामी भन्ने त अलिअलि थाहाको थियो छन त, तर धेरै गाह्रो हो भनेर थाहाको थिएन। त्यहाँपछि मम्मीले यस्तो यस्तो भएको छ छोरीलाई भनेर मेरो मम्मीले सानीमालाई भनेपछि अस्ति नै विश्वास गर्नु भएन, देख्नुभयो तपाईँलाई एक वर्षभित्रमा चुनिसक्छ ईश्वरले भन्नुभएको थियो। जसरी नै एक वर्षभित्रै मलाई तिहारको बेलामा सानीमाले त्यसो भन्नुभएको थियो भने यो तिहारको बेलामा मलाई ठ्याक्कै एक वर्ष हुन्थ्यो, एक वर्षभित्रै मलाई ईश्वरले चिन्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु। कति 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 हस्पिटल धाएको थिएँ, क्रिस हस्पिटल, अर्का हस्पिटल, त्यहाँबाट नि नभएर म अहिले टिचिङमा, पहिला टिचिङमा उपचार गरिरहेको थिएँ भने कति धेरै अब यो सबैभन्दा लागेको, यो सबैभन्दा लाठी चुच रोग हो, 100 जनालाई एकजना लाग्ने रोग हो भनेर ट्याग लगाइदिएको थियो। औषधिहरू कति खानु पर्थ्यो, बार्न खानेकुराहरूमा नि त्यस्तै बारिरहनु पर्थ्यो, त्यति गर्दा नि निको हुँदैन थियो, झन् गाह्रो झन् गाह्रो पार्दै गएको थियो। अनि धामीहरूतिर जाँदाखेरि नि कहिले बुटी लगाइदिने, कहिले कुखुराहरूले, कहिले पाठाहरूले भनेर यस्तो मात्र गराइदिन्थ्यो। कति धेरै दुःख कष्ट भोगेर ईश्वरलाई चिने त अहिले आएर मलाई सबै सुधार भएको छ। मैले यसरी माइक लगाएर माथि बोल्न पनि सक्दैन थिएँ, कपाल कोर्न पनि सक्दैन थिएँ, खाना पनि खान सक्दैन थिएँ। खाना खानु पऱ्यो भने नि उम्लाबाट चेपेर चम्चीले खानु पर्थ्यो भने अहिले मैले सबै काम गर्न सकेको छु। ईश्वर यसमा पनि हजुरलाई धन्यवाद गर्न चाहन्छु। अनि मेरो मम्मीको पनि त्यस्तै हातभरि कति धेरै दाँतहरू आएको थियो, मैले चिनेपछि मम्मीले नि चिन्नुभयो। त्यो दाँत पनि सबै अहिले हटाएर केही भएको छैन। मम्मी त गाउँ हुन्छ, कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि विश्वास गर्नुभएको छ, काठमाडौँ आउँदाखेरि कहिलेकाहीँ आउनुहुन्छ, त्यही पनि मम्मीको सबै हात पहिला त्यस्तो चिरा चिरा बनेको थियो भने अहिले सबै निको पारेर परमेश्वर पिताले निको बनाउनु भएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद। बिहे गरेको मैले अहिले 8 वर्ष पुगिसक्यो, सन्तान हुँदैन भनेर मलाई हस्पिटलबाट अस्ति नै बिरामी हुनुभन्दा अगाडि ट्याग लगाइदिएको थियो भने कति धेरै तडपिएर बच्चा हुँदैन, अब यसको बिहे गरेर कस्तो खालको केटी बिहे गर्ने भनेर घरमा कति धेरै भन्नुहुन्थ्यो। परमेश्वर पिता मैले त केही जानेको छैन है, यस्तो हुँदा पनि मलाई सन्तान बिरामी हुँदाखेरि धेरै सांसारिकै थिएँ, बिरामी हुँदा नि मेरो ज्यानभन्दा सन्तान ठुलो रहेछ भनेर कति धेरै भगवान्लाई पुकार्थेँ भने ईश्वर अब त हजुरको हातमा सुम्पेको छु है, जहिले दिनुहुन्छ हजुरले दिइसक्नुभयो भनेर प्रार्थना गरेकी थिएँ। अस्ति हस्पिटल अस्ति नै म यहाँ आएको त कसैलाई नि थाहाको छैन। अनि अस्ति नै हस्पिटल जाउँ जाउँ, अब त बेसी भइसक्यो तिमीलाई हस्पिटल जाउँ जाउँ भन्यो। पहिलाचोटि भिडियो एसआई गर्न जाँदाखेरि तिम्रो सन्तानै हुँदैन भनेको थियो भने कोठामा आएर म त्यतिखेर जाने भन्ने हस्पिटल जाने भन्ने केही थाहा नै थिएन। अनि एक्कासी आएर कसले के सुनाइदिएको नि श्रीमानलाई एक्कासी आएर हिँड हस्पिटलमा जाउँ भनेर भन्नुभयो। हस्पिटल जाँदाखेरि तिम्रो सन्तानै हुँदैन, पाठेघरमा धेरै समस्या छ भन्यो। अनि कोठामा आएर मार कोठा थुनेर अन्य भाषा गरे, रुँदै रुँदै आउँछ अन्य भाषा गरे। अस्ति दिन बोलाएको थियो, तिम्रो त सबै ठिक भएछ, के गरी ठिक भयो भन्ने गर्नुभयो। ईश्वर यसमा पनि हजुरलाई धन्यवाद गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता त्यति कार्य त गरिसक्नुभयो भने अब मलाई सन्तान पनि दिइसक्नुभयो। हजुरलाई करोडौँ करोड धन्यवाद परमात्मा परमेश्वर पिता। मेरो भाइ विदेश जान भनेर कति धेरै ट्राई गरेको थियो, सबैमा पास भयो। ईश्वर अब त्यो भिसा ल्याउने काम पनि हजुरले गरिसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद भन्न चाहन्छु। मेरो गवाईले सबैलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको दबाईले नै मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिनैलोकका सृष्टिकर्ता, तमाम जगतका मालिक परम ईश्वर परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हिजोको दिन म त धेरै दुःख र दलदलमा परेर कति रोएर कराएर हिँड्नु परेको थियो, कति पीडामा परेको थियो। यत्रो जीवन होला भन्ने मेरो आशमै थिएन पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कहाँ गएर उद्धार पाउला र कहाँ गएर सुधार पाउला भन्ठानेको थिएँ भनेदेखि त्यस्तो कुलतमा दलदलमा पर्दा रोएर बस्दाखेरि म कुनामा रोएर बस्दाखेरि मलाई यो सुसमाचार सुनाइदिनु भयो यो केन्द्रीय लिडर कपानको सरस्वती लिडर, यहीँ केन्द्रको सरस्वती लिडर लामा म्याम हजुरले मलाई यो दुःखमा समाचार सुनाइदिनु भयो। हजुर यो उहाँलाई पनि उहाँको चारैजना परिवारलाई पनि ईश्वरको परिपूर्ण आशिष भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु। यसो मस्तीको नाउँमा सम्पूर्णले विश्वास गर्नुहोला। मैले त यस्तो जिन्दगी मेरो जिन्दगी यत्तिकै जाने भन्ठानेको थियो भनेदेखि आज हेर्नु अँध्यारो जीवन सबैलाई हटाएर आज ज्योति प्रकाश गरिदिनु भयो परमेश्वर। हजुरलाई यसमा नि अर्बौँ खर्बौँको धन्यवाद गर्न चाहन्छु यसो मस्तीको नाउँमा। तर म परमेश्वरमा त म राज्यमा त म फर्पिङ शाखामा पनि राज्यमा त जुट्या छु, तर मेरो नातिनी पनि ईश्वरको सन्तान भइसकेको छ र मेरो सर हजुर मेरो छोरा बुहारी त हिजोको दिनमा त मलाई घरबाट लखट्नु भएको थियो पिटेर। म त्यत्रो 2-3 वर्ष म माइत बसेको थिएँ। त्यतिखेर उहाँ मेरो सरस्वती लामा म्याम हजुरले तपाईँको श्रीमान त्यस्तो होइन, तपाईँको छोरा बुहारी त्यस्तो होइन, शैतानद्वारा भएको हो भन्नुभएको थियो। उहाँले जस्तो भन्नुभयो त्यस्तै भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै फेरि पनि शिर झुकाएर नमन गर्न चाहन्छु। आज त्यही छोरा बुहारीले आज अहिले राम्रो गरेको छ। श्रीमान पनि विश्वास छैन भन्नुहुन्थ्यो अस्ति न। अब हाम्रो त अब अहिलेसम्म त्यो डरमको पानी उभाउनु पर्ने थियो। मेरो नयाँ गवाई हो यो, मैले त्यो केन्द्रमा आएको छैन, धेरै भइसक्यो। आज मलाई ईश्वरले चुनेर ल्याउनु भयो पिता हजुरलाई धन्यवाद। यीशु मसीहको नाउँमा डरममा पानी उभाउनु भएछ। डरममा पानी आदि पनि थिएन, यसरी उभाउनु भएको बेलामा ठ्याक्कै यो करमको हड्डी त ट्याक्कै गएछ, यस्तै भएछ। सुताउने उठाउने गर्नु पर्थ्यो, हस्पिटल लानुपर्ने भनेर सबैजनाले भन्नुभएको थियो। किन लानु हस्पिटल, हामी त ईश्वरको सन्तान, परमेश्वरको सन्तान, हाम्रो त स्वर्गको दबाईले निको बनाइसक्नुभयो भनी। अनि मैले श्रीमान त परमेश्वरमा जुड्नु भएको छैन, तैपनि मैले तपाईँले विश्वास गर्नुहुन्छ त विश्वास गर्नुहुन्छ भने म गरान मैले मेरो मुखरबिन्दु भएर परमेश्वरले गरान चङ्गाइ गरिदिनुहुन्छ, विश्वास गर्ने कि नगर्ने भनेर मैले सोद्धाखेरि मलाई निको होस्, मेरो यो यस्तो भएको मेरो मलाई निको होस्, म विश्वास गर्छु भन्नुभएको थियो। र त्यो हड्डी हेर्नु परमेश्वरले चङ्गाइ गरिदिनु भयो। त्यतिखेरै त्यो दुई दिन तिनमा त्यो हड्डी जोडेर काम गर्ने सक्ने सामर्थ्य शक्ति बनाउनु भयो परमेश्वर। यसमा नि हजुरलाई अर्बौँ खर्बौँको धन्यवाद गर्न चाहन्छु यसो मस्तीको नाउँमा। अस्ति भर्खरै फेरि बाख्राको पाटी, अब यत्रो ठुलो बाख्राको पाटी बेलुका मात्रै केही भएको छैन, दिनभरि अब शिरमा सर हजुरले गोठालोबाट चराएर ल्याउनु भएको, बेलुका घाँस सास हालेर बाँधेर राखेको पाटी भोलिपल्ट बिहान बाख्रालाई खोले खुवाउन जान्छु भनेर ढोका खोल्दाखेरि त मैले खोल्या पनि होइन, सर हजुरले गोठको ढोका खोल्न जाँदा त पाटी त उत्तानो परेछ, आँखा दुइटै छैन भन्नुभयो। आज के भयो होला त यो भन्दाखेरि त यस्तो आँखा च्यातेर हेर्दा आँखाको गेडा दुइटै भित्र पस्या छ, एउटा केही छैन। पिता परमेश्वर पिता, यो त हजुरद्वारा हुनै सक्दैन पिता, यो त हजुरले त मरेका 3 दिनमा त जीवित गर्न सक्नुहुन्छ भनेदेखि यो त केही भएको छैन, तपाईँले उठाइसक्नुभयो हजुरद्वारा त यो हुनै सक्दैन, यो शैतानद्वारा हो, यो शैतानलाई सत्यानाश गरिदिनु भयो र हजुरकै बाख्रा हो, मेरो होइन पिता, यो सबै हजुरकै हो, हजुरको हातमा जिम्मेवार छु, हजुरले निको बनाइसक्नुभयो भनेर भने भोलिपल्ट गोठालो जाने योग्य बनाइदिनु भयो पिता। हजुरलाई यसमा नि अर्बौँ खर्बौँको धन्यवाद गर्न चाहन्छु। यस्तो मस्तीको नाउँमा मेरो पनि धेरै घर परिवारमा त्यस्तै अन्धकार थियो, रोएर बस्नुपर्ने थियो भने आज मेरो छोरा बुहारी पनि सम्पूर्ण मेरो होइन, मेरो श्रीमान छोरा बुहारी सम्पूर्ण हजुरकै हो पिता भनेर मैले सुम्याएको थियो, पिताको हातमा सुम्याएको थियो भनेदेखि आज नातिलाई पनि केन्द्रमा लानु मम्मी भनेर बुहारीले भने भन्ने योग्य हजुरले बनाइदिनु भयो परमेश्वर हजुरलाई धन्यवाद। यस्तो मस्तीको नाउँमा आज स्कुल जानु पर्दैन, तपाईँ केन्द्रमा जानुहुन्छ भने छोरी लानु भन्नुभयो परमेश्वरले। त्यसो भनेर परमेश्वरको मुख भएर बुहारीले भन्नुभयो र आज त्यो स्कुलमा नगएर आज केन्द्रमा आउने योग्य बनाउनु भएको छ मेरो नातिनीलाई। धन्यवाद परमेश्वर हजुरलाई यस्तो मस्तीको नाउँमा। अहिले त अँध्यारो जीवन सबै हटाइदिनु भयो र आज उज्यालो जीवन, नयाँ जीवन, यस्तो संसारले गरेर नसक्ने काम आज परमेश्वर पिताले गर्नुभयो पिता। यसमा नि हजुरलाई धन्यवाद गर्छु यस्तो मस्तीको नाउँमा। अझै पनि मैले परमेश्वरसँग मागेर आज मेरो सर हजुरलाई तपाईँ पनि जानुहुन्छ भने हिँड्नुहोस् केन्द्रमा भन्या, म आज नजाने पछि जाउँला भन्ने योग्य पनि बनाइदिनु भयो परमेश्वर। यसमा नि हजुरलाई अर्बौँ खर्बौँको धन्यवाद गर्न चाहन्छु यस्तो मस्तीको नाउँमा। हिजोको दिनमा त कति दुःख पाएर अहिले खाएर भरे के खाउँ, भरे खाएर भोलि के खाउँ भएको थियो भनेदेखि हिजोको दुःख गरेँ भने धेरै आँसु झर्थ्यो, तर आँसु झर्नु हुँदैन, अहिले खुसीको आँसु मात्रै झार्छु। तर हिजोको दिनमा त कति दुःख पाउँथ्यो, आज कमाए आजै सक्ने, भोलि कमाए भोलि सक्ने। परिवार त त्यही हो, 3-4 जना परिवारमा एक बोरा चामल ल्यायो भने 15 दिन नपुग्ने थियो भनेदेखि आज एक बोरा चामलले 3 महिना पुग्ने योग्य बनाइदिनु भयो परमेश्वर। हजुरलाई त्यसमा नि अर्बौँ खर्बौँको धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा त यसो 150 माग्दा पनि कसैले पत्याउने थिएन भने अहिले त संसारसँग माग्ने होइन, हामी माग्ने ईश्वरसँग माग्ने हो। ईश्वरले सम्पूर्ण मलाई मात्रै होइन, हजुरहरू सम्पूर्णलाई ईश्वर पिताले भरिपूर्ण सबै हराभरा हुने गरी दिइसक्नु भएको छ पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई चाहिँ यति नै हो पिता। अब हजुरले दिनुभएको नयाँ गवाई हो। आज मलाई 3 महिना भयो होला म यो केन्द्रमा नजुटेको। आज त मलाई त हिजोको दिनमा त दुःख र दलदलमा परेर रोएको म रोएको मेरो ईश्वरले चुन्नु देख्नुभयो र ईश्वरले चुनी चुनी बच्चा तिमी मेरो राज्यमा आऊ भनेर मलाई ईश्वरले चुनेर ल्याउनु भयो र आज मलाई धनी जीवन बनाइदिनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा त खान नपाउने बनाएको थियो, शैतानी आत्मा भूत आत्माले रहेछ। काम त त्यति नै गरे हो, कमाउनु त कमाएकै छ, खाना लाउनुलाई त्यस्तो धाउ धाउ परेको थियो भनेदेखि आज अस्ति भर्खर आज 2 महिना मात्रै भयो मेरो छोरा पनि हजुरकै हो, छोरा हजुरकै हो पिता, मेरो छोरा बुहारी होइन हजुरकै हो। हजुरले आशीर्वादको बाटो खोलिदिनु पिता, खोलिसक्नु भनेर माग्दाखेरि आज 2 महिना भयो मेरो छोराले पनि बाइक किन्ने योग्य बनाइसक्नु। धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। अब बाइक चलाउनु त जानेको थिएन, अब ईश्वरले दिनुभयो त्यसरी अब किनेर बाइक किन्ने योग्य त बनाउनु भयो। आज केन्द्रमा म पुर्याइदिन्थ्यो मम्मी, अब मैले चलाउनु जानेको छैन भन्ने पनि योग्य बनाउनु भयो। जाने त थिएन तर जसरी भए नि मलाई ईश्वरले यहाँ जुटाइदिनु भयो, परमेश्वरले ल्याउनु भयो र आज नयाँ नयाँ गवाई प्रकाश गरिदिनु भयो। हजुरहरू सम्पूर्णले आत्मामा राख्नुहोला। यहाँ आएर नाचेर सुनेर नाचेर मात्रै हुँदैन, आत्मा फराकिलो गरेर आत्मै जाति माग्नुपर्छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरलाई धन्यवाद। त्यसै भन्नुहुन्छ त ईश्वरले पनि भन्नुहुन्छ नि। म एउटा ईश्वरले दिनुभएको एउटा भजन भन्न चाहन्छु पिता। ट्याम त गइसक्यो, समय त गइसकेको थियो, तर ईश्वरले दिनुभएको छ। अब मेरो मात्रै गवाई होइन, हामी त हाम्रो आत्माको आमा बुवाको वचन सुन्न आएको हो। आत्माको आमा बुवाले सम्पूर्ण धेरै जस्तोले भन्नुहुन्छ नि, मेरै कारणले ईश्वर चिनेको, मेरो छोरा बुहारी सन्तान अरू परिवारको लागि हाम्रो लागि ईश्वर चिनेको होइन, हाम्रो अगुवा अग्रजबाट हामीले ईश्वर चिनेको। धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरले भन्नुभएको छ मनको दियो बाला, ईश्वरले भन्नुभएको छ मनको दियो बाला, त्यही दियोमा वचन रूपी तेल थप्न थाला, त्यही दियोमा वचन रूपी तेल थप्न थाला। ईश्वरले भन्नुभएको छ मनको दियो बाला। धन्य ईश्वर तपाईँलाई सत्यता देखायो, धन्य ईश्वर तपाईँले नि सत्यता देखायो, ढले ढले जीवन हाम्रो वचनले उठायो, पुरा भयो तिम्रो वचन सत्य पूर्ण भयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो। ईश्वरलाई धन्यवाद गर्छु यी समाजको नाउँमा। ईश्वर हजुरले दिनुभएको गवाई हाम्रो फर्पिङ शाखामा पनि अहिले 60 जना 70 जनाको सन्तान बनाइसक्नु भयो र भव्य र सभ्य हजुरको महिमा भइसकेको छ पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हजुरहरू सम्पूर्णको गवाईले मेरो घर परिवारमा गवाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरू सम्पूर्णलाई गवाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अझै पनि गवाईकै पालो रहेको छ त एकजना पछि केन्द्रबाट लिडरबाट गवाई वचन हुनेछ। त्यसको लागि म तिलकुमारी शेरचन म्याम हजुरलाई स्टेजमा आएर बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। त जसरी हामीले यो गवाईलाई लिन्छौँ त्यसै गरी हाम्रो जिन्दगीमा दबाई परमेश्वरले स्वर्गबाट दबाई पठाइरहनु भएको छ। अनि हाम्रो मन चाहिँ के हुन्छ त चञ्चल हुन्छ, माथि जान पाए नि हुन्थ्यो, चङ्गाइ लिन पाए नि हुन्थ्यो, होइन, आधार सामान बुझाउन पाए पनि हुन्थ्यो। अनि हाम्रो मन चाहिँ के हुन्छ त उतातिर हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ तेरो मन चाहिँ मतिर लगाइराख, ध्यान मतिर केन्द्रित गरिराख, होइन। हामीले सर म्यामले पनि त वचनतिर ध्यान दिनुपर्ने हुन्छ, गवाईतिर ध्यान दिनुपर्ने हुन्छ।
त्यसै कारण परमेश्वरलाई धन्यवाद गर्छु। त फेरि पनि एकजना गवाईको लागि आउँदै हुनुहुन्छ। धन्यवाद गर्छु पितालाई मसीह येशूको नाममा।
धन्यवाद गर्छु तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी पिता आज यो गवाईको लागि मलाई समय नहुँदा नहुँदै नै दिनुभयो परमात्मा, यसमा पनि फेरि पनि शिर झुकाउँदै एकदम धन्यवाद गर्छु पिता। मेरो अगुवा जगुवा आत्माको आमा बुवा भन्न चाहन्छु सन्तोषी म्याम, रविन्द्र सर, उहाँको समस्त परिवारलाई शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु। केन्द्रका लिडर सर म्याम ठाउँ ठाउँबाट आफ्नो राज्य चलाएर एकदम सत्यताको दियो बालेर आउनुभएको सर म्याम, अगुवा जगुवा सबैमा क्यामेरा म्याम, वाद्यवादन सर हजुर सबैमा म एकै मुष्टमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो नयाँ बजारमा नि सत्यताको दियो लगाएर बाल्नुहुने अतीत sir, Shanta ma'am, Krishna sir, उहाँको समस्त परिवारलाई टाढैदेखि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र भन्नै पर्छ मलाई गरमचङ्गाई गरिदिनु हुने ओखलढुङ्गा वाक्साको भद्रकुमारी आमा बद्री सरलाई नि टाढैदेखि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा मलाई ढिलो भए नि चुन्नुभयो, मलाई सुसमाचार सुनाउने मेरो जेठानीलाई पनि म शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म यो माइकमा यहाँ आएर उभिनु नै मेरो जिन्दगीको ठुलो गवाई हो। मलाई मृत्यु निलेर मेरो पिता परमेश्वरले मलाई जीवन दिनुभयो। पिता यस्तो लागि कुन शब्द छ र धन्यवाद भन्ने शब्द पनि भेटिँदैन। पिता परमेश्वर हजुरलाई करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले धेरैचोटि गवाई भनेको छु र पनि आज मलाई सबैले यस्तो महान काम परमेश्वर पिता हजुरलाई धन्यवाद। म आज फेरि नयाँ गवाई लिएर आएको छु। म माङ्गलाबार सोमबार चाहिँ हाम्रो अध्यक्षहरू यहाँ आउनुभएको रहेछ वडाको सिफारिस दिनलाई, अनि मैले सिफारिस बनाएर मैले मेरो नागरिकता अस्ति पुसमा जाँदा पहिला हराएको थियो, बनेन। मेरो नागरिकता फाइलमा नामै छैन भनेर बनेको थिएन। अनि सिफारिस बनाएर म छोरासँग जाँदाखेरि एकदम बाटो बन्द रहेछ, गाडी पल्टेर त्यहाँ बाटो बन्द रहेछ। अनि हाम्रो गाडीमा चाहिँ एकजना ओखलढुङ्गामा घटना भएको मान्छेको आफन्त हुनुहुँदो रहेछ र त्यो गाडीलाई मात्र छिर्न दिएर 4 बजे हामी ओखलढुङ्गा पुग्यौँ। तर अहिले आइतबार बिदा भएकोले 5 बजेसम्म त्यो कार्यालय बन्द हुँदो रहन्छ। मेरो नागरिकता पनि त्यही दिन बन्ने कि परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। फोटो बिग्रेको छ, फोटो रातो रङ्गिन रहेछ, आज हुँदैन भनेको थियो। मैले परमेश्वरलाई आदर सम्मान छुट्याएर यसपालि चाहिँ दुःख नहोस् पिता। मेरो कान्छो छोरा 17 वर्ष नागरिकता बनेको थियो, तर कि बाउको कि आमाको नागरिकता चाहिन्छ, ब्याङ्क ब्यालेन्स काम कारोबार हुँदैन भनेर त्यो कान्छो छोराको लागि नागरिकता नभई नभएर म त्यसरी गएको थिएँ आदर सम्मान छुट्याएर। परमेश्वर पिताले 5 बजेर 5 मिनट जाँदा पनि समय राख्दिकन नागरिकता बनाउने योग्य गर्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो माइती यहीँ आउनुभएको छ, मेरो माइलो दाइ गाउँमा हुनुहुन्छ। अनि म माइतीमा झरेँ, त्यहाँ 12 बजेसम्म शिक्षा वचन, त्यहाँ राज्यको एकदम खाँचो छ, एकदम सबैजना लडेका लत्रेका हुनुहुन्छ। तपाईँले परमेश्वर चिन्नुहोस् तपाईँहरूले भने त्यहाँ 12 बजेसम्म परमेश्वरद्वारा एकदम वचन भयो। मेरो मोबाइलमा मैले यो उद्धार शान्ति केन्द्रको लगेको थिएँ, त्यो हेर्नुभयो उहाँहरूले। परमेश्वर पिता त्यो ठाउँमा राज्य जानुपर्छ भनेर म आएछु, एक दिन पिताले पुरा गर्नुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा कस्तो जीवन थियो मेरो सन्तान, त्यहाँ पनि गएर वचन दियो भने त्यो समय पनि थियो पिता परमेश्वरद्वारा। अनि हामीलाई सपनामा पनि एकदम परमेश्वरले सपनाद्वारा नै हामीलाई एकदम उठाउनुहुन्छ। मलाई एकजना 1 बजे राति थियो, एकजना बुढो मान्छे आउनुभयो मेरो ढोका उगारेर भित्र, लौ न यो रातिको समय छ, मलाई किन को मान्छे हो नि, मैले त मिस्टेक बोलेँ त्यति बेला, मलाई केही थाहा थिएन। मैले मेरो श्रीमान भन्दा मैले यो राति कोही मेरो कोठामा आउने मैले देखेको छैन भन्दाखेरि मलाई ए तिम्रो आमालाई हेरिदिनु है, हेरचाह गरिदिनु मेरो मम्मीलाई भनेको थिएँ र आइरहेको थिएँ भनेर मेरै कोठामा भर्याङ रहेछ, उकालो जानुभयो। होइन कति ज्ञानी बुवा हुनुहुँदो रहेछ, यस्तो समयमा आउनुभएको, एक गिलास पानी त खाएर जानुहोस् न बुवा भन्दाखेरि सेतो लुगा लगाएको मान्छे हुनुभयो र मलाई चङ्गाइ गरिदिनु भयो। त्यहाँदेखि मलाई डिप्रेसन थियो, त्यो सबै केही छैन, अहिले भला चङ्गा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा मेरो दिदीलाई क्यान्सरको ट्याग लगाएर फ्यालेको थियो, उपचारै हुँदैन भनेको थियो। अस्ति नै पनि मैले गवाई बताएको थिएँ, आधी निको भइसकेछ, 2 स्टेप मात्र बाँकी छ भनेको थियो। 3,70,000 तिरेर उहाँ भक्तपुरमा सेक्न लाँदाखेरि सेक्न हुँदैन अब फैलिसकेको छ भनेको थियो। सपनाद्वारा मैले खोसेर ल्याएर सपनामा अन्य भाषा गरेको थियो। यसपालि त निको भएछ, सेक्न मिल्छ भनेर परमेश्वर पिताले त्यस्तो यज्ञको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
तन मन धनले परमेश्वर चिन्यो भने हामी र विश्वासद्वारा सबैलाई उद्धार पाउनु हुँदो रहेछ। मेरो दिदीले मलाई कहिलेकाहीँ खाजा खान 50 रुपियाँ दिँदा पनि मैले परमेश्वरको लागि 5 रुपियाँ छुट्याएको थिएँ। पिता कस्तो पुकार सुन्नुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता परमेश्वरले एकदम ठुला ठुला गवाई दिनुभएको छ। परमेश्वर पिता मेरो छोरालाई पनि त्यो 2 महिना जति जागिर थिएन, त्यो अलपत्र भएको थियो। अहिले त जागिरमा बोलाएर म्यानेजरमा नाम निकालेर एकदम जागिर खाने योग्यको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। उन्नतिका चारै ढोका खोलेर आशिषै आशिष परेछ। एकदम सबैबाट आफन्तबाट पहिला त म फालिएको थिएँ, अहिले सबै अपास फिर्ता दिनुभएछ। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो समय सकियो, तँ आँट म पुर्याउँछु छोरी भन्नु भने परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाईले सबै शाखालाई नि गवाई होस् र हाम्रो शाखा लगायत मलाई नि गवाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकचोटि आफ्नो पिताको लागि र यस्ता महान पिता चिनाउनु हुने हामी सम्पूर्णका अग्रज अझ आदरणीय रविन्द्र सर हजुर, आदरणीय सन्तोषी म्याम हजुरको सम्पूर्ण परिवारको लागि पनि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर आज सत्यता देखाउनु भयो, सत्यबाट चिनाउनु भयो, तपाईँलाई धन्यवाद गर्छु। त चारैजना म्याम हजुरलाई एकदमै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै अबको समय रहेको छ केन्द्रीय लिडरज्यूबाट गवाई प्लस वचनको लागि। त तिलकुमारी शेरचन म्याम हजुर आइसक्नुभयो र त्यसपछि पनि शान्ति तामाङ म्याम हजुर पनि स्टेजमै आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अन्तरात्मादेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा परमात्मा पिता ईश्वर, यस्तो आनन्दको दिन, यस्तो सन्तुष्टको दिन देखाउनु हुने हाम्रो अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा परमात्मा पिता ईश्वर, आजको सञ्चालक म्यामलाई पनि शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुहुने अगुवा सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर, अनि वाद्यवादन सर, क्यामेरा पर्सन सर हजुर, सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूलाई पनि ईश्वरको स्वीकार्नु होला, ईश्वरको भरपूर्ण आशिष होस् भन्न चाहन्छु। शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। परमात्मा पिता ईश्वर, आजको दिन मलाई चुन्नुभयो, यसको लागि धेरै खुसीको दिन हो पिता, यसको लागि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता ईश्वर, मलाई दोबाटोमा बाटो नपाएर बसेको जस्तो गरेर बाटो खोज्दै हिँडेको थिएँ। त्यस समयमा मलाई गौचर म्यामले सुसमाचार सुनाउनु भयो र यस बाटो हिँड्ने बाटो देखाउनु भयो। उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। र मैले गगन चङ्गाइ पाएँ सन्तोषी म्याम हजुरको हातबाट, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस्, शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता ईश्वर, मैले ईश्वर चिनेको छोराहरूकोबाट हो। छोराहरूको मेरो टेन्सन त मलाई थिएनै थिएन। अब म त रोगी नै थिएँ धन त, त्यही पनि मैले छोराहरूको लागि मात्रै चिन्ता गर्थेँ। तर पनि अहिले छोराहरू एकदम ठिकमा छन् र मलाई पनि पहिला पिनास थियो, कुर्कुच्चा दुख्ने थियो, ढाड दुख्ने, सुगर थियो, युरिक एसिड थियो। सम्पूर्ण जब विश्वास गर्दै गएँ, जब परमेश्वरमा ढालेर ढालेर वचन खान गएँ, त्यस दिनदेखिबाट अगाडि नै भनेको थिएँ यो फेरि पनि दोहोऱ्याउन चाहन्छु। अनि पुरानो गवाईले हजुरलाई पनि दबाई हुनेछ र एकदमै सताउनुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो। म अति भएर नसकेर कमराहरूमा मेन सरको साथमा गएर म एकदम माइत गरेर बस्छु, यस्ताहरूसँग यसको सुन्नुभन्दा यिनीहरूसँग बोल्नुभन्दा भनेर म माइत गरेर बस्छु भनेर गएको थिएँ। गएको पनि उसले म्यासेज गर्यो, के के भन्छ के भन्छ, अनि तेरो घर जलाइदिन्छु के के भन्छ। त्यो भएर सकिनँ, म बस्नु सकिनँ। अनि म म्याम हजुरलाई बिदा मागेर म त घर जानु पऱ्यो म्याम भनेको र 3-4 दिन बहनी गरेर आउँछु, बहनी गरेर आएको भन्नु भएन, किन जानु खोज्नुहुन्छ बस्नुहोस् भन्नुहुन्थ्यो। तर पनि यो मनले मान्नु जे भने आफूले दुःख गरी बनाएको घर, आफूले पसिना बगाएर बनाएको घर हो भनेर बस्नु सकिनँ। अनि म घरमा आएँ, आएर पनि आएको मलाई माथि आउने बेलामा मैले लगाएको ताला नभइकन उसले अर्को खुट्टाले फालेर अर्को ताला उसकै सेउरे ताला लगाएको छ। म आउन सकिनँ, तल भाडामा बसेमा दुई रात त्यहीँ तल सुतेँ, आउनै दिएन, माथि आउनु दिएन। भर्याङमा राखेको फुलहरू पनि सबै भटाङ बटुङ पारेर भर्याङभरि माटो बनाउनु भएको थियो। पिता, यो त मैले देख्नै हुन्न, यो त मेरो छोराले त्यस्तो गर्दै गर्दैन, यो शैतानले गरे हो पिताहरूले सम्हालिसक्नुभयो भन्दै भने मलाई पछि ढोका खोलिदिनु बाबु, ढोका खोलिदियो भन्दा ठुल्ठुलो बोली गर्नुहुन्थ्यो। त्यसपछि खोलिनु भयो, खोलेपछि म माथि आएँ, माथि आएपछि फेरि ऊ तल झऱ्यो, मलाई फेरि तल जाने पाएकै छैन। अनि त्यसपछि म जे भए पनि म माथि आएर काम गर्नु त पाएको छु भनेर जम्मै चेलापत्तै थियो, सम्हालेपछि मैले एकदम एकदम पिता यो हजुरको छोरा हो, यो किन यस्तो गर्छ, मैले यस्तो होला भने मैले यस्तो ताराबाट झिकाएको त होइन, मलाई खुसी दिएर आनन्द दिएर साथ दिएर भन्ने बोलाएको पिता, यो हजुरले कस्तो गर्नुपर्छ, कस्तो चाहिन्छ त्यो चाहिँ बनाउनुहोस् पिता, म त जानेको छैन, म हजुरको हातमा सुम्पेको छु भन्दै एक महिना जति भएको थियो खाना खानु आउनु बाबु भन्दा नि ढुङ्गा बोल्ला भित्ता बोल्ला ऊ बोल्ने थिएन। अनि लुकेर आएर खानुहुन्थ्यो, लुकाएर खाने गर्नुहुन्थ्यो। पछि आएर ठ्याक्कै एक महिना पुग्दाखेरि म त सोचेको थिएन बोल्छ भन्ने सोचेको थिएन। पिताको योजना तेरो आमासँग त बोल्नुपर्छ, किन यस्तो तानिन्छ भन्नुभएको होला। मैले पानी ड्याङमा पानी पिइरहेको थिएँ, त्यस समय माथिबाट आएर त मम्मी गुड मर्निङ भन्ने यो पिताले बताउनु भयो। पिता, यसको लागि धन्यवाद गर्छु येशू मसीहमा। यो सम्पूर्ण काम हाम्रो अग्रज अगुवा सरजी मेनज्यूको आशीर्वाद हो, उहाँलाई दिएको आशिष परमेश्वरले दिनुभएको आशीर्वादको काम हो यो। म यही भन्न चाहन्छु, कहीँ गएर पनि कहिले पनि भुल्दैन यी कुराहरू। अनि अहिले चाहिँ अलि ठिक हुनुहुन्छ। अहिले म मम्मीलाई धेरै दुःख दिएँ मैले, अब रुवाउँदैन, मैले दुःख दिन्न, पैसा माग्दिनँ, म अब ज्ञानी हुन्छु, म ज्ञानी हुन्छु भनेर भन्नुभएको छ। अहिले थपक्कै घरमा बस्नुहुन्छ पिता, यसको लागि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। सदा सर्वदा विश्वास गर्नुपर्ने रहेछ। विश्वास त गरेको थिएँ, तर अटुलो विश्वास थियो होला। मलाई साथ सपोर्ट दिने थिएनन् कोही, हाम्रो मेनजी सरजीले र सरजी मेनजीले मात्रै साथ सपोर्ट दिनुहुन्थ्यो, तर पनि मैले मनमा राख्न सकेको थिएन होला। अहिले आएर म एकदम गइरहेको छु, एकदम विश्वास गर्छु, तर बोल्नमा धेरै नजान्ने पनि पिता मेरो आत्मामा पिता बोलिरहनुहुन्छ, तेरो पीडा बुझ्ने, तेरो मनको कुरा बुझ्ने म छु, नडरा, हे मेरो सन्तान नडरा, त जहाँ जाँदा म तेरै साथमा हुन्छु, तेरै अङ्गमा हुन्छु, तेरै सङ्गमा हुन्छु भन्नुभएको सत्य रहेछ पिता। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुभएको छ नि पिता, हजुर भन्नुभएको छ नि, माग त पाउँछौ, खोज त भेटाउँछौ, ढकढकाउ त तिम्रो लागि स्वर्गको ढोका खोलिदिनेछु भनेर भन्नुभएको सत्य रहेछ पिता। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुभएको छ नि, हे परमात्मा पिता, हे ईश्वर, हे मेरो सन्तान थाकेका र बोझले दबेका हो, आऊ मेरो साथमा आऊ, म तिमीलाई विश्राम दिनेछु, तिमीलाई विश्राम दिनेछु, तिमीलाई के चाहिन्छ माग, तिमीलाई दिने अन्न अन्नाको भण्डारे मै हुँ, धनको ढुकुटी मै नै हुँ, मलाई माग, कुन समय चाहिन्छ माग, मसँग माग, तिमीलाई कहिले पनि कष्ट हुनेछ, दुःख हुने छैन भन्नुभएको छ पिता। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुभएको छ नि, रातको 12 बजे माग, 1 बजे माग, 2 बजे माग, जुनसुकै बेला पनि माग मेरो सन्तान, तिमीलाई दिनलाई म हरदम तयार छु, कुनै बेला पनि नझर्किकन उदार चित्तले दिनेछु मेरो सन्तान। तिमीले मागेर थाक्नेछौ, मैले दिएर कहिल्यै थाक्ने छैन भन्नुहुने पितालाई शिरभन्दा माथि हात राखेर तालीले सम्मान गर्नुभएको छ। धन्यवाद गुरु येशू मसीहको नाममा। हे परमात्मा पिता, हे ईश्वर, मलाई त यति धेरै आशिष दिनुभएको छ। म त यस धरतीमा पनि छैन कि उडेर हिँडेको छु कि जस्तो लाग्छ कोही कोही बेला त। हजुरलाई पनि त्यस्तो हुन्छ होला। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा। सदा सर्वदा हजुरले नि विश्वास गर्नु होला, विश्वास गरेरै आउनुभएको हो, भरोसामै आउनुभएको हो। हजुरको सबै उन्नति प्रगति भएको छ। सधैँ सधैँ हजुरले नै सबै परिवारमा खुसी आनन्द भएको देख्न सक्नु भएको छ। हजुरले पनि परमात्मा पिता ईश्वर, मेरो त पहिला अलि धेरै 2-3 वर्षकै गवाई होला, एकचोटि भर्खर भर्खर परमेश्वरमा मैले विश्वास गर्दै थिएँ। एउटा खोर्सानीको बोट ओइल्यो के ओइल्यो। अनि कता कता सुनेको थिएँ, प्र्याक्टिकल गरेर हेरौँ भनेर त्यो बोर्डलाई जानी नजानी चङ्गाइ गरेको। भोलिपल्ट त्यो खोर्सानी जुरुक्क उठेर जागेछ के। यसको लागि पिताहरूलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अर्को गवाई अनि 2-3 वर्षै अगाडि हो। अनि माइक्रोओभन चल्नै थिएन, एकचोटि बनाएर ल्यायो, बनाएर ल्याए पनि केही समय चल्यो, त्यहाँपछि चलेन। अनि त्यहाँबाट अलि महिना त बसिराख्यो, चल्दैन, बनाउनु पनि जाँदैन, उस्तै हुनेछ भन्ने लाग्यो। पछि मनमा आयो कि आत्मामा पिताले चङ्गा तेरो माइक्रोओभन बिग्रेकै छैन, म चलाइदिन्छु भन्ने आत्मा दिनुभयो। अनि मैले पिता हजुरको द्वारा चलाउँछु, म चलाउनुहोस्, मेरो हात भएर हजुरले चङ्गाउनुहोस्, म त जानेको त केही छैन, म घरिघरि बनाउनु नि सक्दिनँ, बनाउने होला तपाईँ नै हुनुहुन्छ, यो माइक्रोओभन बनाउने मान्छे पनि तपाईँले नै सिर्जना गर्नुभएको पिता हजुरले बनाइसक्नुभयो भनेर मैले एकदम चङ्गाएर मागेर चङ्गाएँ। चङ्गाएपछि पहिला पहिला त एक भुइँ घुम्दै फेरि रोकिने, एक भुइँ घुम्दै रोकिने गर्ने थियो। त्यो चङ्गाएपछि त अहिलेसम्म चलेको चलेछ पिता। यसको लागि पितालाई करोड करोड धन्यवाद दिन्छु येशू मसीहको नाममा। परमात्मा पिता हे ईश्वर, मलाई त यो भजन एकदम गुनगुनाउन मन लाग्छ, साथ दिनुलाई थोरै मात्रै। तिमीले सुन्यौ र पो मैले उद्धार पाएको छु, तिमीले सुन्यौ र पो मैले उद्धार पाएको छु, नयाँ जीवन पाएको छु, धेरै खुसी भएको छु। हे परमात्मा पिता, हे ईश्वर राजा, धन्यवाद गर्छु, येशू मसीहको नाममा। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सदा सर्वदा हजुरलाई आशीर्वाद, हजुरको आशीर्वादले मलाई खुसी आनन्द मिलेको छ पिता। यस्तै गरी सदा सर्वदा हजुरले पनि विश्वास गर्नुला, विश्वास गरेपछि खेर जानै छैन। परमात्मा पिता हजुर कति महान हुनुहुन्छ, हजुरको त बयान गरेर साध्यै छैन पिता। हजुरले अहिले छोराले मै जाने ढिलो हुन्छ भन्यो भने जानु जानु भाँडासाँडा म माझ्छु, जानु म माझ्छु भन्ने योग्य बनाउनु भएको पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। हर समय हजुरले विश्वास गर्नुला, भरोसा गर्नुला। परमात्मा पिता हे ईश्वर, मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, हजुरको गवाई वचनले मलाई दबाई भइसक्यो। हजुरको मेरो घर परिवारमा विदेशमा हुने छोराछोरीमा पनि सद्बुद्धि सद्ज्ञान लिएर आइसक्यो बातहरू पनि सम्पूर्ण ओपन गरेर खुलाइसक्नुभयो पिता भन्दै हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो आशा र इच्छा भनेको पिता, जहिलेसम्म मलाई यस धरतीमा राख्नुहुन्छ र मेरो शरीरमा एक मुठी परान र दुई थोपा रगत रहन्जेल पिता म हमेसा हजुरको महिमा गर्नेछु। आँधी बेली जस्तो सुकै हावाहुरी समुद्रको थाल भँगरी जस्तो सुकै आए तापनि मैले हजुरलाई छोड्ने छैन भन्ने मेरो यो बाचा मेरो परमेश्वरमा राखेको छु पिता। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता हे ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, हजुरलाई धन्यवाद गर्छु। हजुरहरूबाट सम्पूर्णबाट ओझेल हुन जान्छु, यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा।
परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त तिम्रो लागि असम्भव होला, मेरो लागि सबै कुरा सम्भव छैन। कसले भन्नुभयो? हाम्रो पिता परमेश्वरले भन्नुभयो, होइन? कि उहाँको जिन्दगी यस्तो बनाइदिएको थियो, बुढेसकालमा चाहिँ मलाई स्याहार्ला, मलाई सेवा गर्ला भन्ने एउटै छोराले पनि घरबाट बाहिर निकालिदिएर तालचा लगाएर बाहिर निकाल्दाको अवस्था कस्तो हुन्छ, होइन? त भित्र त फस्नुभयो, भित्र पसेपछि फेरि बाहिर ननिस्किने गरेर बाहिरबाट पनि तालचा लगाइदिनु भयो। त्यो अवस्था कस्तो हुन्थ्यो? त्यो समय कसले सम्हाल्नुभयो? परमेश्वरले सम्हाल्नुभयो, होइन? किनकि त्यस समय उहाँले सबै बिगार्ने र भत्काउने काम मात्रै गर्नुहुन्थ्यो, होइन? केही पनि राख्नुहुन्न थियो बाँकी। कहाँबाट एउटा कुखुरा किनेर ल्याउनु भएछ, जतिखेर नि त्यो कुखुरा टाउकोमा बोकेर हिँड्नुहुन्थ्यो। त्यो खराब आत्माले त्यस्तो कुखुरामाथि प्रेम हालिदिएको थियो, आफ्नो आमामाथि चाहिँ घृणा हालिदिएको थियो त्यस समयमा, होइन? त परमेश्वरलाई त्यो दूषित आत्मा भएर, त्यो कुखुराको आत्मा भएर आएको चिजलाई पनि नष्ट गरिदिनु भएर आज आमा छोराको सम्बन्ध चाहिँ जस्तो पिता र पुत्रको सम्बन्ध छ त्यस्तै सम्बन्ध आज परमेश्वरले हालिदिनु भएको छ। हिजो भत्काउने र बिगार्ने छोरो आज घर सम्हालेर आमाको सेवा गरेर घरको सरसफाइ गरेर बस्ने योग्य कसले बनाउनु भयो? परमेश्वरले, होइन? अब असम्भव छ त परमेश्वरमा? छैन। यदि हजुरहरूमा पनि त्यस्तो कुनै परिवारमा आफ्नो आफन्तमा छोराछोरीमा त्यस्तो चिज ल्याएको छ शैतानले भने पनि आजको दिनबाट नष्ट भइसकेर परमेश्वरको आत्मिक एकदमै परमेश्वरलाई महिमा गर्ने योग्यको सन्तान परमेश्वरले बनाइसक्नुभयो भन्दै अबको समय रहेको छ। शान्ति तामाङ म्याम हजुर यस ब्याचमा आइसक्नु भएको छ। त्यसपछि भजन रहनेछ। भजनको लागि रेजिना म्याम हजुर र सन्ध्या अधिकारी म्याम हजुर तयारी अवस्थामा बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म शेषको नाम।
जगतकै मालिक सर्वशक्तिमान तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वरलाई म करोडौँ करोड धन्यवाद गर्छु परमात्मा जीवित गुरु येशू मसीहको नाममा। त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा मेरो आत्माको आमा बुवा भन्न चाहन्छु। सर हजुर र म्याम हजुरको समस्त परिवारलाई म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अगुवालाई साथ दिएर अगाडि बढिरहनुहुने हाम्रो यसै केन्द्रीय लिडर अग्रज लिडर सर हजुर, म्याम हजुर र बाते भजन सर हजुरहरूमा र क्यामेरा प्रसाई सर हजुरमा र आज ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवा र शाखा लिडरहरू र आजको यसै ईश्वरको राज्यमा उपस्थित हुनुभएका निर्दोष अनि पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ सदा सर्वदा ईश्वरको भरपूर्ण आशिष मिलिसके भन्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदी हजुर र मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो लक्ष्मी म्याम हजुर। उहाँ दुवैजना जो जस्तो अवस्थामा भए पनि सदा सर्वदा ईश्वरको भरपूर्ण आशिष साथै टाढैबाट भए पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जीवित गुरु येशू मसीहको नाउँमा परमात्मा हजुरले मलाई यो स्थानमा ल्याउनु भयो। सबैभन्दा ठुलो गवाई भन्नु त मलाई यो स्टेजमा आएर यति हजुरको निर्दोष पवित्र सन्तानहरूको अगाडि मैले हजुरले दिनुभएको ठुला ठुला गवाई वचन गर्न सक्ने योग्यको बनाउनु भयो पिता। यो नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो पिता। यसमा हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म पनि संसारिकमा जीवनमा हुँदाखेरि दुःख कष्ट दलदलमा परेको अवस्थामा मैले त ईश्वर त चिनेँ, मेरो दिदीको कारणले चिनेको थिएँ, मेरो कारणले चिनेको थिएन। मेरो दिदी हजुर पनि हस्पिटलमा 6 महिनाको डेट दिएर फ्याँकेको अवस्थाको थियो। अहिले मेरो दिदी उहाँकै राज्यमा उहाँकै प्रशंसा र उहाँकै महिमा गरेर आडा खडा बनाएर राख्नु भएको छ पिता। यसमा नै हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र म पनि महिमा जुझ्दै क्रममा मलाई पनि दुष्टले लडाएको थियो, उत्साहित हुँदै गएको थियो। मेरो दिदीलाई मर्छु भनेको थियो त आज जीवित बनाएर हजुरको राज्यमा आडा खडा बनाउनु भएको छ भने पिता मलाई पनि हजुरको राज्यमा अझै अगाडि बढाउनुहोस् भनेर म उहाँको राज्यमा सधैँ म जुडिरहन्थेँ, हिँडिरहन्थेँ। पहिला फर्स्टमा चाहिँ म उता साखुमा दिदीसँग बस्थेँ, उता गालफेदीमा जुडेको थियो। गालफेदीको चारैजना सर हजुर म्याम हजुरको समस्त परिवारलाई शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा ईश्वरको भरपूर्ण आशिष परिसके भन्न चाहन्छु। त्यसै गरी म त्यस्तै दुःखमा म उत्साहित हुँदै गएको थिएँ। अनि म त्यो उत्साहित हुँदा हुँदै पनि मलाई चाहिँ अब धेरै खोक्ने, रातभरि पसिना आउने, म उठ्नै नसक्ने त्यस्तो अवस्थामा पुऱ्याएको थियो। राति त मैले कम्तीमा पनि 6-7 चोटि कपडा चेन्ज गर्नु पर्थ्यो। मेरो दिदीलाई पनि ईश्वर नचिन्नुभन्दा अगाडिको व्यथा त्यही थियो। उहाँलाई पनि त्यस्तै पसिना आउने, खोक्ने, सुत्न नसक्ने अवस्था मलाई त्यही हालतमा पुऱ्याउन खोजेको थियो शैतानले। तर मैले ईश्वरले विश्वासमा गर्दै गएँ। तैपनि बाबा आमाको मन हो, बाबा आमासँग बस्थेँ म। बुवा आमाले भन्नुहुन्थ्यो एकचोटि चेक गर छोरी, ईश्वरको विश्वास पनि गर, तर एकचोटि चेक पनि गर भनेर भन्नुभयो। मैले बाबुआमाको वचनले काट्न नसकेर गएँ। जाँदाखेरि मलाई पनि हस्पिटलमा जाँदाखेरि मलाई टिबीको ट्याग लगाइदिएको थियो। तपाईँ किन यसरी हेक्चर्या गर्नुभएको, तपाईँको त फोक्सोमा घाउ भइसकेको रहेछ, तपाईँ अलि ढिलो भएको भए सायद तपाईँलाई हामी केही उपचार गर्न सक्दैनथ्यो होला, तर तपाईँ बेलैमा आउनुभयो भनेर भन्नुभयो। अनि मैले ईश्वरसँग मागेँ, पिता मेरो दिदी मरेकोलाई त जीवित बनाउनु भएको छ भने पिता हजुरले मलाई बनाउनुहुन्न र भनेर आत्मा बढाउँदै गएँ, महिमा जुट्दै गएँ। आमा बाउको अगाडि त औषधि खुवाऊ भन्थ्यो, मैले ईश्वरसँग माग्दै गएको थिएँ। मलाई 2 महिनापछि त मलाई औषधि खान नसक्ने योग्यको ईश्वरले बनाउनु भयो पिता। पिता यसमा नै हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु यीशु मसीहको नाममा। म त्यतिखेर कति खोकेर काली न काली, दुब्ली न दुब्ली, सबैजनाले भन्नुहुन्थ्यो तिमी पहिला कति राम्रो थियो, अहिले के भयो भन्नुहुन्थ्यो भने अहिले ईश्वरले मलाई आडा खडा बनाएर त्यो रोगबाट, रोग भन्ने नामै नलिन नसक्ने आत्मा दिएर अहिले उहाँको महिमामा आडा खडा भएर अहिले हेर्नु त कति ज्योति प्रकट गर्नुभएको छ मेरो जीवनमा पिता। यसमा नै हजुरलाई अलिकति धन्यवाद गर्छु यीशु मसीहको नाममा। आज मलाई हजुरले वचनमा भन्नुभएको छ, मेरो सन्तान तिमी ढुक्क गर, नडर, म तिम्रो पासमा छु भन्ने वचन आज मेरो जीवनमा पुरा गर्नुभयो पिता। यसमा नै हजुरलाई अरबौँ करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। यति महान अहङ्कारी परमात्मा परमेश्वर पिताजीको लागि सबैले शिरमा माथिले तालीले सम्मान गरौँ हाम्रो अग्रज अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाममा। र अझै पनि मलाई दुष्टले चलाउँदै गयो अनि ईश्वरको योजना होइन, हरेक कामबाट म वञ्चित भएको थिएँ, मैले माग्दै थिएँ, तर मेरो बुवालाई चाहिँ स्वर्गीय दूत खडा गरेर उहाँले चाहिँ पसल खोजिदिनु भयो, दिदी र मेरो लागि भनेर पसल खोलिदिनु भयो। यसलाई हजुरको राज्यमा खडा गरेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ पिता। यसमा नै हजुरलाई अरबौँ खरब धन्यवाद गर्छु यीशु मसीहको नाममा। अझै पनि हामी उत्साहित हुनु जरुरी छ। आत्मालाई ईश्वरसँग कनेक्ट भएर सधैँ उहाँसँग पुकार्न सक्ने हाम्रो आत्मा हामीसँग छैन भने नि ईश्वरलाई माग्यो भने नदिने के छ र हजुर, होइन र? सबै कुरा ईश्वरले दिनुहुन्छ। त्यही भएर विश्वास गर्नुहोला। सबैभन्दा विश्वास नै ठुलो हो। जहाँ ढुक्क हुन्छ त्यही सुख हुन्छ कि हुँदैन हजुर? हुन्छ। ईश्वरले भन्नुभएको छ नि, जहाँ ढुक्क भयो त्यही सुख हुन्छ मेरो बच्चा, सधैँ तिमी मपट्टि फर्काए। शैतानले त हरेक समस्या ल्याउला, बाधा अडचन ल्याउला, रोकावट ल्याउला, आफन्त नातेदारबाट नराम्रो शब्द ल्याउँदा त्यो शब्द त दुष्टको हो। तिमीलाई त सधैँ आफ्नो आफन्तले माया र प्यारमा राखेको छ, माया र प्यार नदेखाउनु त दुष्ट आत्मा, त्यो दुष्टलाई हटाइसक्यो। तिमीलाई सधैँ मैले उच्च स्थानमा राखिसक्यो मेरो बच्चा, तिमी ढुक्क हो भन्ने वचन आज सम्पूर्णको जीवनमा पुरा गरेर यीशु मसीहको नाममा देखाइसक्यो पिता। धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाममा। र मेरो यही गवाही वचनले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाही वचनले मलाई दबाई भइसक्यो भन्दै यो स्टेजबाट बिदा चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता यीशु मसीहको नाममा। एकचोटि फेरि पनि हाम्रो परमात्मा परमेश्वरका हाम्रो सम्पूर्ण अग्रज अगुवाको निम्ति शिरभन्दा माथिले ताली सम्मान लाउनु होला पिता। यसमा नै हजुरलाई अरबौँ खरब धन्यवाद गर्छु परमात्मा यीशु मसीहको नाममा, आमेन।
परमेश्वरलाई धन्यवाद गर्छु। आफ्ना गवाही वचन सेयर गरेर जानुभयो। म्याम हजुरमा पनि एकदमै फेरि पनि परमेश्वरले आशीर्वाद दिइसक्नुभयो भन्दै अबको समय रहेको छ भजनमा रमाउने समय। त भजनको लागि दुवै म्याम हजुर आइसक्नु भएको छ। त म्याम हजुरहरूको लागि पनि तालीले सम्मान गरौँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवादका साथै सुसम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ती केन्द्र नेपालकै प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी केन्द्रमा एकदमै अग्रज अगुवालाई साथमा साथ हातमा हात दिएर एकदमै खटिराख्नुहुने केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी टाढा टाढा शाखादेखि पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख सर हजुर म्याम हजुर, लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र त्यसै गरी बाजेबाजा टोलीमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर, हामी सम्पूर्ण उत्साहित हुने होइन त हजुर? ईश्वरलाई धन्यवाद। सम्पूर्ण उठेर एकदमै सँगसँगै नाचेर साथ दिनुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
सम्पूर्ण एकदम उत्साहित भएर परमेश्वरलाई
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पितालाई अत्यन्तै उत्साहित बनाएर जानुभयो। केन्द्रीय लिडर मनोज सर हजुर र निरञ्जन सर हजुरमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु। आज बिहीबारको महिमाको अन्तिम चरणमा आइपुगेका छौँ। त अन्तिम विसर्जन अनि आशिषमय प्रार्थनाको लागि निम्त्याउन चाहन्छु। दिलीप सर हजुरलाई यस ड्यासमा निम्त्याउन चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको।